सुरु गर्ने।
उपस्थित सम्पूर्णमा हार्दिक नानो अभिवादन, नमस्ते। म भक्त राई, धरान कृषि समाजको सचिव। आज चाहिँ हामीले धरान जुन अहिले कोका खोला खानेपानी आयोजना सञ्चालन भइरहेको सन्दर्भमा धरान कृषि समाजको आयोजनामा धरान पास्टर अगुवा सङ्गति लगायत धरानभित्र भएका सम्पूर्ण मण्डलीहरूको तर्फबाट हामीले त्यस आयोजनाको निमित्त 50 थान पाइप हस्तान्तरण गरिसकेका छौँ र आज यो औपचारिक जानकारीको लागि यो भेला भइरहेको छ। यस कार्यक्रममा हाम्रा नगर प्रमुखज्यूको पनि उपस्थिति भइरहेको छ। त्यसै गरी धरान पास्टर अगुवा सङ्गतिका अध्यक्ष रेभरेन्ड डाक्टर जीवनदीप सुब्बाज्यू उपस्थिति रहेको छ। त्यसै गरी धरान कृषि समाजका अध्यक्ष एल्डर गोविन्द राईज्यूको पनि उपस्थिति रहेको छ र विभिन्न मण्डलीका आदरणीय धर्मगुरुहरूको उपस्थिति रहेको छ। यसै विषयमा यहाँहरूलाई फेरि पनि हार्दिक नाना अभिवादन, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो लामो समय हामीसँग समय छैन, सबै हतार नै छौँ। हामीले पनि समय करिब करिब 1 बजेको समय यहाँ आयोजना गरेका थियौँ। त्यसमा हामीले करिब 1 घन्टाभन्दा बढी चाहिँ हामीले समय व्यतीत गरिसकेका छौँ। त्यस सन्दर्भमा आफ्नो यो कोका खोला अभियानको लागि पाइप हस्तान्तरणको कार्यक्रमको विषयमा आफ्नो छोटो भनाइ राख्नका निमित्त म धरान पास्टर अगुवा सङ्गतिका अध्यक्ष डाक्टर जीवनदीप सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ, हाम्रो मण्डलीबाट उपस्थित हुनुभएका धर्मगुरुहरू अनि समाजका अध्यक्ष टिम र विशेष गरेर आजको वर्तमान राजनीतिक अभिभावक हाम्रो मेयर साहब हुनुहुन्छ। हामीले सोच्दै थियौँ राजनीतिक भनेको त यस्तो आफ्नो अधिकारलाई प्रयोग गरेर आफू खुसी गर्ने मात्रै काम होला भन्ने खालका मात्रै विचार हामीले गरेको थियौँ, किनभने नातावाद फिर्कावाद यस्तै खालका कुराहरू देश र जनता न्यायको पक्षमा कहिले पनि नगर्ने। तर पनि हाम्रो मेयर साहबले यो एकदमै खानेपानी जस्तो नितान्तै पवित्र अभियानमा उहाँले चाहिँ सहभागी भइराख्नु भएको छ। अनि यस समयमा हामीले हाम्रो क्रिस्चियन समाजको एउटा समाज छ अनि समाजको अध्यक्ष र टिम मार्फत हामी सबै मण्डली र सम्पूर्ण अगुवा प्रतिनिधिहरू हामी यहाँ सहभागी भएको छौँ। हुनसक्छ हामीले जति भनेको जति चाहिँ सहयोग उपलब्ध गर्न सकेन होला, तापनि हामीले मेयर साहबलाई चाहिँ यो उहाँको अभियानमा हामी सहभागी भएको छौँ। हामी जाति होस्, वादी होस्, पार्टी होस्, सबै किसिमका सांस्कृतिक मान्छेहरू यस्ता अभियानमा उहाँलाई हामीले सहायता गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सहभागी हुनुपर्छ भन्ने कुरामा हामी लागिराखेको छौँ। र फेरि यसरी नै विभिन्न यसरी कार्यक्रम उहाँको सफलताको कामना गर्दै अनि यो हामी सबैजनाको चाहिँ अत्यन्तै नितान्तै हामीलाई आवश्यक पर्ने पवित्र कार्यको लागि हामी यो सबै कुराको लागि भेलाको लागि अनि यो योजनाको लागि हामी अत्यन्तै खुसी छौँ। र फेरि पनि हामी धन्यवाद सहित हामीले यो सानो सहयोग हाम्रो मेयर साहबलाई हामीले गरेको छौँ र हामी सबैजना यसमा लाभान्वित हुनेछौँ। र फेरि पनि हामी यसलाई जसरी हाम्रो समाजले यस सङ्कलन गर्ने कुराहरूमा लिइराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। सबै तपाईँहरू जसलाई फेरि पनि पत्रकारहरू सबैजनालाई धन्यवाद।
धन्यवाद आदरणीय गुरुज्यूलाई। यसपछि आफ्नो छोटो भनाइ राख्नको निमित्त पास्टर परशु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हालेलुया। हामीले
यहाँ उपस्थित हाम्रा श्रीमान धरान उपमहानगर नगरपालिकाका मेयर।
भएका सबैजना लाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो पानी खाने कुरा हो, अब खासै त्यस्तो धेरै कुराहरू भनिराख्नुपर्ने आवश्यकता म देख्दिनँ। पानी खाने कुरा, पानी खुवाउने कुरा, यो धर्म कर्म, पुण्यको कर्म, सत्कर्म जे भन्दा पनि जे होस् राम्रो होइन, गुड जबको लागि यहाँहरूले सहयोग गर्छु भनेर आउनु यो आफैमा सकारात्मक छ। बेला बेला यहाँहरूले विभिन्न खालका सहयोगहरू गरिराख्नै भएको छ। घरि श्रमदान हिसाबमा आउनुहुन्छ, घरि चाहिँ नि होइन पाइप किनेर दिनुहुन्छ, घरि नगदै पनि सहयोग गर्नुभएको छ यहाँहरूले कहिलेकाहीँ। सम्पूर्ण सहयोगको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब के भन्ने धेरै होइन, काम गर्दैछौँ, काम गर्दै जाउँ, काम गरी नै रहौँ, म चाहिँ त्यही भन्छु। अब हामी सबैले मिलेर गऱ्यो भने हुने हो, गरेन भने नहुने। अब माथि माथि भनेर माथिको आशा गरेर पनि हुँदैन, माथि पनि केही पनि छैन, माथि सबै देखियो, खोक्रो छ नि है, माथि हेरेर केही पनि छैन। त्यसले गर्दाखेरि माथि नहेर्ने, अब हामी जुटेरै काम गर्ने भनेर चाहिँ लागेको हो।
हाम्रो बृहत सहभागिता रहनेछ र भोलिको चाहिँ नि श्रमदानमा चाहिँ यहाँहरूले दिएको यो पाइप पनि जोडिएको छ भन्ने कुरा छ, त्यो पनि बिछ्याइन्छ होला होइन? कता हो हाम्रो हो होइन त?
हजुर, जोडेर रेडी छ।
रेडी छैन, सबै रेडी छ भोलिको लागि। पुग्छ होइन त? अब पुग्यो होइन त? पाइप
पाइप त पुरै त पुगेको छैन, अलिक चाहिन्छ।
पुगेको छैन, केही छैन। अझै पनि हाम्रो चाहिँ नि पाइप आउने र खरिद गर्ने हाम्रो अभियान जारी नै छ। जे होस् भोलि त्यहाँनिर चाहिँ नि अब हामी जानेछौँ। सबैजनाको उपस्थिति र सहभागिता यो सहयोगको लागि धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।